फेब्रुअरीको 24 तारिक बिहान करिब 6 बजेर 15 मिनट जाँदाखेरि माइला दाइको घरबाट देखिने हिमालयन दृश्य। आज हिजो पानी परेपछि सतनाकी डाँडामा हिउँ पनि देखिएको छ। सतनाकी डाँडा यहाँबाट आयो घुम्ने मेरा, त्यहाँबाट आयो बिस्तार बिस्तार घुम्ने मेराको पछाडितिर देखिने हिमालको छोटो दृश्य। यसरी हुँदै छाँगातिर, यहाँबाट पूर्वतिर घाम उदाउन लागेको हुनाले पूर्वतिरको दृश्य राम्रो खिच्न सकिएन अथवा देख्न सकिएन। हाम्रो मूल घर। ल, मूल घर। ल, मूल घरभन्दा माथि भिरकुना। भिरकुना। मूल घर। छाँगा डाँडा, दलेम डाँडा। सूर्य उदाउन लागेको बिहानी पखको क्षण। हिमाली श्रृङ्खला फेरि यहाँबाट देखिने हिमाली श्रृङ्खला, घुम्ने मेरा, रत्नाकी डाँडा। Oh shit. Oh shit. ल, कहाँबाट? यो तल हेर्न, आगो लागेको कस्तो।
के भयो अरे?
त्यो आगो लागेको डाँडा हेर्न।
त्यो डाँडा सबै आगो। बुट्टा बत्ती।
भ्यू टावर त्यस्तो देख्यो यहाँबाट। भ्यू टावर निलो छानामा भर्खर छ। मलाई हो यस्तैतिर खेलेर बस्नु मन लाग्ने। हो यस्तैतिर हो मलाई मनपर्ने, खेलेर बस्नु मन लाग्ने दिनभर। ठुलो तल जानु, खाजा ल्याइदिनु, मै खान्छ, बस्छ, तलतिर माथितिर लाग्छ।
त्यो भालु आयो। त्यो भालु निस्क्यो जङ्गलबाट। आयो।
यस्तो भित्र देख्दैन।
हँ?
यस्तोतिर भुइँतिर।
पाइलो।
सुतेर बसेछ।
यस्तो चिसोमा चाहिँ किन सुत्छ भालु?
देख्दै देख्दैन।
पाडाको बोट पनि अलिकति एउटा दुइटा फुलेछ। उयो पाडा।
फुलेर गयो नि सबै।
यता यो पाडापट्टि जान।
कता?
उयो पाडापट्टि।
यस्तो कतिको पाडामा चाहिँ किन?
पाडा त हो नि। हो, त्यतैतिर। त्यतैतिर हो। पहाड, माथिको त्यो टिङ्ग्रेको रुख यसो उसो राम्रो छ नि यो ठाउँ त। ल, पुग्यो अब।